आफूले एउटा पर्सनल्ली आफ्नो ठाउँबाट भन्दा पनि हरेक नागरिकले आफ्नो ठाउँबाट सोचिदिनु भयो भने बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन। अब यस्तो चुनावको माहौल नजिकिँदै गर्दाखेरि नजिक आइरहेको छ, अनावश्यक रूपमा हो हल्ला नगरिदिने, अब भिडभाड गरेर त्यहाँ नचाहिने माहौल क्रिएट नगरिदिने।
अनि त्यसको लागि त चितवनको जनता यति सचेत छ नि, हामी त्यसमा एकदम सचेत छौँ। हामी कुनै पनि भएर कुनै पनि हिसाबले देखावटी हामी गर्न चाहँदैनौँ। हामी त्यसमा सचेत छौँ कि हामीलाई त्यो क्वेसन गर्नुभन्दा हामी त्यसमा सचेत छौँ। तर कसैले गर्छ भने पनि राज्यले गरेको अवस्थामा हामी त्यसको लागि चाहिँ हामी यता आश्वस्त छौँ। राज्यले
अर्को भनेको सुरक्षा निकायहरूलाई चाहिँ मैले मेरो तर्फबाट गर्न सक्ने सहयोग भनेको उहाँहरूले मबाट केही राज्यसँग सम्बन्धित जानकारी लिनुहुन्छ भने चाहिँ मैले उहाँहरूलाई प्रोभाइड गर्ने हो, होइन। सामान्य तरिकाले म बसिरहेको ठाउँमा या मेरो सेरोफेरोमा कतै कुनै अप्रिय घटना घट्छ, त्यस्तो नघटोस्, तर घट्यो अथवा केही घट्न लाग्यो भने पनि अथवा मलाई त्यो शङ्का भएमा पनि मैले त्यो चाहिँ कन्भे गरिदिने हो त्यो सुरक्षा निकायहरूलाई।
घट्न लाग्यो भने नमस्कार, A to Z online टिभीको कार्यक्रम आजको विशेषमा तपाईँहरूलाई स्वागत छ। म शङ्कर गिरी। कार्यक्रम आजको विशेषमा रहेर म यति बेला नारायणी नदी किनारमा आइरहेको छु। विशेष गरी यति बेला देशैभरि होली पर्वको रौनक पनि चलिरहेको छ भने बिस्तारै निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन पनि नजिकिसकेको छ। हामीले अहिले देशमा नजिकिएको प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गरेर नेपाल सरकारले अहिले निर्वाचनलाई सुसज्जित, भयरहित, सुरक्षित र निष्पक्ष ढङ्गबाट सम्पन्न गर्नको लागि देशका चारवटै सुरक्षा निकाय परिचालन गरिसकेको छ। अब यसमा जसरी सुरक्षा निकायले निर्वाचनलाई सफल बनाउनको लागि महत्त्वपूर्ण ढङ्गबाट भूमिका खेलिरहेको छ, त्यो भूमिकालाई आवश्यक सहजीकरण गर्नको लागि र आवश्यक सहयोग गर्नको लागि नागरिकहरूको दायित्व चाहिँ के हुन सक्छ त? नागरिकले सुरक्षा निकायहरूलाई चाहिँ कसरी सहजीकरण गर्न सक्छन् त? यी विषयमा पनि मैले थोरै यहाँ नागरिकहरूको धारणा कलेक्सन गर्नको लागि पनि विशेष गरी म यति बेला चितवनको भरतपुरमा रहेको यो नारायणी नदी किनारमा आएको छु। यहाँ विभिन्न ठाउँबाट होली मनाउनको लागि सँगसँगै होली पर्वलाई उत्साहजनक ढङ्गबाट मनाउनको लागि पनि यहाँ रङ्गीन अनुहार लिएर सहभागी हुनेहरूको सङ्ख्या बाक्लो रूपमा देख्न सकिन्छ। म यहाँ सानो ग्रुप देखेँ, मैले थोरै कुराकानी गर्न चाहेँ। हजुर नमस्कार।
हजुर नमस्ते।
तपाईँको शुभ नाम?
मेरो कृपा अधिकारी।
कहाँदेखि हुनुहुन्छ नि?
म यहीँ भरतपुर 7।
होली मनाउनकै लागि हो नारायणी नदी किनारमा?
मनाउनकै लागि भन्दा पनि यसो रमाइलो भेटघाट, हाम्रो साथीभाइ एकछिन रमाइलो गरौँ, हेरौँ कस्तो छ माहौल भनेर।
अनि अब यो होली त स्वाभाविक रूपमा वर्षैपछि आइरहने पर्व होइन, नेपालका ठुल्ठुला पर्वहरूमध्येको एउटा विशेष पर्वको रूपमा पनि लिइन्छ। फेरि पनि होली नजिकिँदै गर्दा अर्को महत्त्वपूर्ण उत्सव भनेको नेपाली जनताको भविष्य, देशको भविष्य कता लाने भन्ने कुराको निर्णय गर्नको लागि पनि प्रतिनिधि सभाको निर्वाचन पनि नजिकिँदैछ।
हजुर हजुर।
त्यही निर्वाचनलाई सफल बनाउनको लागि चारवटै सुरक्षा संयन्त्र पनि देशमा परिचालन भइसकेका छन्।
हजुर।
जस्तो सुरक्षा निकायले जसरी सफल बनाउनको लागि महत्त्वपूर्ण ढङ्गबाट खटिरहेछ, महत्त्वपूर्ण ढङ्गबाट आफ्नो दायित्व पुरा गर्न खोजिरहेछ, त्यो अवस्थामा नागरिकहरूको भूमिका कस्तो रहन्छ? विशेष गरी मैले तपाईँको सोध्न चाहेँ, कसरी सहयोग गर्नुहुन्छ सुरक्षा निकायलाई, एउटा निर्वाचन सफल बनाउनको लागि चाहिँ कसरी सहयोग गर्नुहुन्छ?
हजुर। अब यस्तो छ, मैले आफूले एउटा पर्सनल्ली आफ्नो ठाउँबाट भन्दा पनि हरेक नागरिकले आफ्नो ठाउँबाट सोचिदिनु भयो भने बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन। अब यस्तो चुनावको माहौल नजिकिँदै गर्दाखेरि नजिक आइरहेको छ, अनावश्यक रूपमा हो हल्ला नगरिदिने, अब भिडभाड गरेर त्यहाँ नचाहिने माहौल क्रिएट नगरिदिने, होइन। यसरी नै त हो नि हामीले त सहयोग गर्ने त, होइन। अब एज अ गुड सिटिजन हामीले हाम्रो देशलाई चाहिँ कुन बाटोतिर लैजाने भन्ने चाहिँ हरेक नागरिकले चाहिँ अहिले सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा मैले भन्नुभन्दा पनि I think सबैजनालाई थाहा छ अब के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ भन्ने कुरा चाहिँ अब सबैजनालाई थाहा छ जस्तो लाग्छ मलाई चाहिँ। अब अनावश्यक रूपमा यताउता हो हल्ला नगर्ने, नचाहिने भिडभाड नगरिदिने, अब चुनावको टाइममा चाहिँ नचाहिँदो चाहिँ एक्स्ट्रा माहौल क्रिएटहरू नगरिदिने, होइन, त्यही त हो नि।
हामीले यही विषयलाई नै निरन्तरता दिइरहेका छौँ। फेरि एउटा ग्रुप देखेँ मैले यहाँ, थोरै कुराकानी गर्न चाहेँ। हजुर नमस्कार।
हजुर नमस्कार।
तपाईँको शुभ नाम?
मेरो सुशील सुवेदी।
कहाँदेखि हुनुहुन्छ?
म भरतपुर 10बाट।
के को लागि यहाँ होली मनाउनकै लागि हो नारायणी नदी किनारमा?
एकदम होली मनाउनको लागि, रमाइलो गर्नको लागि, हाम्रो संस्कृति बचाउनको लागि।
एकदमै होलीको शुभकामना पनि दिइहालेँ।
एकदम हजुरलाई पनि।
अनि अब देशको भविष्य निर्माण गर्ने निर्माण गर्नको लागि देशलाई कता लाने भनेर पनि एक खालको निर्णय मोडमा देश पुगिसकेको छ।
हजुर।
होइन, प्रतिनिधि सभाको निर्वाचन नजिकिँदैछ।
हजुर।
त्यो निर्वाचनलाई भयरहित, निष्पक्ष र एउटा द्वन्द्वरहित बनाउनको लागि, सफल ढङ्गबाट निष्पक्ष तरिकाले सफल बनाउनको लागि अहिले देशका चारवटै सुरक्षा संयन्त्र फिल्डमा परिचालन छन्।
हजुर, हजुर।
हो।
हजुर।
अब तिनले जसरी निर्वाचनलाई सुरक्षित बनाउनको लागि निरन्तर तरिकाले लागिरहेछन्, त्यो लागि परिरहेको अवस्थालाई अझै सहजीकरण गर्नको लागि, अझै सहज बनाउनको लागि पक्कै पनि नागरिकको भूमिका त हुन्छ होला।
हजुर, हजुर, एकदम अफकोर्स।
स्पेसली तपाईँको तर्फबाट के हुनसक्छ?
को लागि त चितवनको जनता यति सचेत छ नि, हामी त्यसमा एकदम सचेत छौँ। हामी कुनै पनि भएर कुनै पनि हिसाबले देखावटी हामी गर्न चाहँदैनौँ। हामी त्यसमा सचेत छौँ कि हामीलाई त्यो क्वेसन गर्नुभन्दा हामी त्यसमा सचेत छौँ। तर कसैले गर्छ भने पनि राज्यले गरेको अवस्थामा हामी त्यसको लागि चाहिँ हामी यता आश्वस्त छौँ। राज्यले गरेको कुरा राज्य अवस्थामा चाहिँ हामी के छौँ भने सन्तुष्ट छौँ, उनीहरूले गर्छ, राम्रो गर्छ भन्ने अवस्थामा र निर्वाचन स्वच्छ र भव्य तरिकाले चाहिँ सफल हुन्छ भन्ने कुरा हामी आशाबद्ध छौँ।
महत्त्वपूर्ण समय दिनुभयो, विशेष धन्यवाद।
एकदम हजुरलाई पनि धन्यवाद।
हस् हस् हस्। मैले यस विषयमा फेरि कुरा गर्नको लागि एकजना यहाँ देखिरहेको छु, मैले थोरै कुरा गर्न चाहेँ। हजुर नमस्कार।
हजुर नमस्कार।
तपाईँको शुभ नाम?
मेरो नाम दिवाकर।
कहाँदेखि हुनुहुन्छ?
म चाहिँ सुर्खेतदेखि हो हुन चाहिँ, तर अहिले हाल झापा, सरी के अरे चितवनमै छु।
चितवनमा हुनुहुन्छ। अनि नारायणी नदी किनारमा होली खेल्नकै लागि हो?
होली खेल्नभन्दा पनि खास त खेल्नकै लागि हो पहिलो प्रायोजन, तर हामी अब निर्वाचन विशेषमा चाहिँ के भइरहेछ, मान्छेहरू कस्तो तरिकाले सहभागी भइरहेछन् भन्ने पनि बुझ्न खोजिरहेको थियौँ। जस्तै अब यो होली चाहिँ नेपालीहरूको मान चाड भएको सबैलाई हामीलाई जानकारी छ होइन, तर त्यो एउटा निर्वाचन पनि एउटा राष्ट्रिय चाडको रूपमा आइदिएपछि दुईवटा चाडहरू क्ल्यास भए र अब हाम्रो समाजमा कसरी यो कुरालाई लिएको छ भनेर हामी पनि यसो साथीभाइहरू हामी 7-8 जना आएको छौँ होइन, हामी त्यो पनि बुझौँ भन्ने किसिमले आज यहाँसम्म आइयो। अनि त्यसको सँगसँगै प्रायोजन हाम्रो चाडपर्व, हाम्रो परम्परालाई पनि सँगसँगै लग्ने, होली पनि खेल्ने भन्ने हो, दुइटै हो।
यो पर्वसँगै नेपालमा अहिले यति बेला प्रतिनिधि सभाको निर्वाचन पनि नजिकिँदैछ। विशेष गरी निर्वाचनलाई भयरहित, निष्पक्ष र स्वच्छ तरिकाले सम्पन्न गर्नको लागि देशमा अहिले चारवटै सुरक्षा संयन्त्र परिचालन छ। नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र निर्वाचन प्रहरी गरी चारवटै सुरक्षा संयन्त्र परिचालन छ होइन।
हजुर।
अब यसमा जसरी सुरक्षा संयन्त्रले सुरक्षित ढङ्गबाट निर्वाचनलाई सफल बनाउनको लागि एक खालको कार्यविधि तयार गरेका छ, त्यो कार्यविधिलाई अझै थप सहजीकरण गर्नको लागि, अझै थप सहज बनाउनको लागि पक्कै पनि नेपाली नागरिकहरूको भूमिका पनि उत्तिकै हुन्छ होला।
डेफिनेटली हुन्छ।
जस्तो स्पेसल्ली तपाईँको तर्फबाट चाहिँ तपाईँले चाहिँ कसरी सहयोग गर्नुहुन्छ निर्वाचन प्रहरीमा, निर्वाचनको लागि खटिएका आर्मी, प्रहरी, निर्वाचन प्रहरी, सशस्त्र प्रहरी लगायतका यी सुरक्षा निकायलाई सहज बनाउनको लागि चाहिँ तपाईँको भूमिका के हुनसक्छ?
अब यसमा चाहिँ हामीले चाहिँ अब इन्डिभिजुअली पनि सहयोग गर्न सक्यौँ होइन।
कसरी सहयोग गर्नुहुन्छ?
अब म आफैमा एउटा युवा भएको हिसाबले मैले चाहिँ आफ्नो छरछिमेकमा म बसिरहेको ठाउँको मान्छेहरूलाई के गर्दा ठिक हुन्छ, के गर्न हुँदैन भनेर मैले जाने बुझेको, मैले जतिसम्म सञ्चार माध्यमहरूलाई र कानुनलाई पढेको छु नि, त्यसको हिसाबमा त्यसको सापेक्षमा रहेर मैले आफ्नो सजेसन र एजुकेसन बनाउन त्यो दिनुपर्छ, मैले दिइरहेको पनि छु। र निर्वाचनमा सबैभन्दा पहिला त नागरिकको भूमिका सुरक्षा, अनि अर्को भनेको सुरक्षा निकायहरूलाई चाहिँ मैले मेरो तर्फबाट गर्न सक्ने सहयोग भनेको उहाँहरूले मबाट केही राज्यसँग सम्बन्धित जानकारी लिनुहुन्छ भने चाहिँ मैले उहाँहरूलाई प्रोभाइड गर्ने हो होइन। सामान्य तरिकाले म बसिरहेको ठाउँमा या मेरो सेरोफेरोमा कतै कुनै अप्रिय घटना घट्छ, त्यस्तो नघटोस्, तर घट्यो अथवा केही घट्न लाग्यो भने पनि अथवा मलाई त्यो शङ्का भएमा पनि मैले त्यो चाहिँ कन्भे गरिदिने हो त्यो सुरक्षा निकायहरूलाई।
घट्न लाग्यो भने पनि समयमा सूचना गराउने,
अनि त्यही हो, आफू नेपाली नागरिक भएपछि नेपालको संविधान प्रदत्त के के नागरिक कर्तव्यहरू पालना गर्नुपर्छ भन्ने हेक्का राख्नुपर्छ र त्यो अनुसार गएर आफूलाई सभ्य तरिकाले, आफूलाई सुसज्जित तरिकाले, आफूलाई चाहिँ हिंसाबाट टाढा राखेर आफ्नो दिमागलाई हल्का प्रोसेस गर्ने हो, सोच्ने हो भने चाहिँ त्यस्तो धेरै नै कर्तव्य एउटा फोर्सफुल्ली सरकारले राज्यको तर्फबाट पालना गराउनुपर्छ भन्ने मलाई लाग्दैन। त्यही हो, हामीले चाहिँ जस्ट त्यतिखेर चाहिँ अलर्ट भइदिनु पर्यो।
हुन्छ, यो ग्रुप साथीहरूसँग रमाइलो तरिकाले होली खेल्दा पनि हामीलाई समय दिनुभयो, विशेष धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि। हजुरले एउटा युवाको सोच यो विषयमा के छ भन्ने जान्ने कोसिस गर्नुभयो, धन्यवाद।
हस् हस्। दर्शकवृन्द, कार्यक्रम आजको विशेषमा रहेर आज हामीले यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। विशेष गरी यही फागुन 21 गते हुन लागिरहेको प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गरेर नागरिकहरूको भूमिका र दायित्व चाहिँ के हुन सक्छ, कसरी सहयोग गर्न सक्छन् नागरिकले भनेर त्यो विषयमा थोरै स्थानीयहरूको धारणा सङ्कलन गरेका छौँ। पक्कै पनि यही फागुन 21 गते हुन लागिरहेको प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गरेर तपाईँको तर्फबाट कस्तो खालको सहयोग र शान्तिपूर्ण, भयरहित र निष्पक्ष ढङ्गबाट निर्वाचनलाई सफल बनाउनको लागि तपाईँले कसरी सहजीकरण गर्नुहुन्छ सुरक्षा निकायलाई, त्यो विषय चाहिँ तपाईँको विचार कमेन्ट बक्समा पठाउन नभुल्नुहोला। फेरि पनि अर्को एपिसोडमा हामी फरक भिडियो सामग्री र फरक विषय लिएर तपाईँहरूमाझ पक्कै पनि उपस्थित हुनेछौँ। आजको कार्यक्रम आजको विशेषबाट क्यामेराका सहकर्मीसँगै म शङ्कर गिरी छुट्टिन्छु। अर्को एपिसोडमा फेरि भेटौँला। नमस्कार।